ल साथीहरू नमस्कार। आवाज सुन्नुभएको छ?
हजुर, आइरहेछ सर।
अच्छा है, ल हामी आज अनुक्रमणिका इन्डेक्सिङ भन्ने विषयको अध्ययन गर्छौँ। हिजोको प्रश्न, अस्तिको प्रश्न चाहिँ हामी लास्टमा लिन्छौँ। यो सानो च्याप्टर छ, सानो विषय पनि, सानो विषय हो, कन्टेन्ट पनि थोरै छ। पहिला यो पढौँ होइन, थोरै लेट पनि भइसकेको छ। यो सब्जेक्ट सकिसकेपछि, यो पढिसकेपछि लास्टमा चाहिँ हामी क्वेसन एन्सर लिन्छौँ। कसैको केही भन्नु छ? ल छैन है। अब हामी आज विषय प्रवेश गरौँ। हामीले पढ्ने विषय भनेको अनुक्रमणिका भन्ने विषय हो। अनुक्रमणिकाको परिचय, महत्त्व र प्रकार भनेर हाम्रो सिलेबसमा छ। त्यही अनुसार हामी आज नयाँ च्याप्टर र अलि इन्ट्रेस्टिङ पनि छ र सानो पनि छ। यो खासै धेरै यसमा कन्टेन्टहरू छैन, तर अलिकति नौलो जस्तो, अलिकति फरक, पढ्दै नपढेको विषय हो कि अनुक्रम भन्ने त सुन्नुभएको थियो, तर अनुक्रमणिका भन्ने तपाईँले तयारी नगरेको भए पहिलोचोटि सुन्नुभएको छ। यो शब्द अलिकति अप्ठ्यारो भए पनि विषय सरल विषय हो। यो अनुक्रमणिका भनेको फाइलिङ भित्रकै एउटा विषय हो। यो फाइलिङ भित्रकै एउटा विषय हो भनेको फाइलिङ गर्दा पनि हामी अनुक्रमणिका पनि गर्छौँ, इन्डेक्सिङ पनि गर्छौँ। भनिसकेपछि अब हामी फाइलिङ भित्रको अनुक्रमणिका भन्ने विषयलाई केन्द्रित गरेर यो अनुक्रमणिका भनेको के हो पहिला बुझ्नु पर्यो नि, शब्द बुझ्ने। अनुक्रमणिका भनेको के हो, त्यसले के के फाइदा हुन्छ, त्यसको महत्त्व के छ र कति प्रकारका हुन्छन् भन्ने विषय पनि हामी आज पढ्छौँ। विषय थोरै छ। सबभन्दा पहिला तपाईँहरूले विषयवस्तु बुझ्नुपर्ने हुन्छ। अनुक्रमणिका भनेको के हो भन्ने बुझ्नु पर्यो। अब तपाईँहरूले बुक पढ्नु भएको छ भने, तपाईँहरूले बुक पढ्नु भएको छ, यसअघि तयारी गर्नु भएको छ भने धेरैजसो बुकहरूमा चाहिँ अनुक्रमणिका भनेको फाइलिङमा, फाइलहरूमा गर्ने सङ्केत हो भनेर लेखेको पाउनुहुन्छ। फाइलमा गर्ने सङ्केत तपाईँहरूले पनि त्यही बुझिरहनु भयो होला होइन। नम्बर दिएको होइन, वर्ण दिएको, अक्षर दिएको, चिन्ह दिएको, जसले गर्दा फाइल चिन्न सकिने, फाइल चिन्न सकिन्छ, त्यसलाई अनुक्रमणिका भनेर लेखेको बुझ्नुभयो होला। तपाईँले त्यति बुझाइले मात्रै पुग्दैन। त्यो अनुक्रमणिका भनेको त्यति मात्रै होइन, त्यो पूर्ण हुँदैन। तपाईँले क्लियरली के बुझ्नुपर्छ भने अनुक्रमणिका भन्ने शब्द त्यो फाइलमा दिने सङ्केत अथवा अब जुनसुकै प्रकारको सङ्केत होस् होइन, अक्षर होस्, अङ्क होस् होइन, त्यो सङ्केत मात्रै होइन, त्यसलाई मात्रै अनुक्रमणिका भनिँदैन। यति बुझिसकेपछि अब म तपाईँलाई अनुक्रमणिका भनेको के हो त भनेर बुझाउँछु। अब सामान्य भाषामा यो इन्डेक्सिङ भन्छ है, अनुक्रमणिकालाई इन्डेक्सिङ भन्छ। तर म तपाईँलाई इन्डेक्सिङ भन्दा पहिला इन्डेक्स भने के हो त भन्दा सामान्य भाषामा इन्डेक्स भनेको मार्गदर्शक अथवा गाइड, जसले डोराउँछ, जसले बाटो देखाउँछ त्यसलाई मार्गदर्शक भन्छ। भनेपछि इन्डेक्स भनेको पनि, इन्डेक्स भनेको के रहेछ त? मार्गदर्शक, गाइड गर्ने चिज रहेछ। इन्डेक्स मात्रै है, इन्डेक्सिङ भनेको छैन मैले तपाईँहरूलाई। अनुक्रमणिका भनेको इन्डेक्सिङ हो है। अब इन्डेक्स भनेको सामान्य भाषामा, त्यो सामान्य भाषामा अथवा हामीले बुझिआएको सामान्य अर्थमा होइन, भाषामा अर्थमा जे भने पनि इन्डेक्स भनेको मार्गदर्शक रहेछ, गाइड रहेछ, डोराउने, बाटो देखाउने मार्गदर्शक भन्छ होइन। इन्डेक्स भनेको त्यो रहेछ। अब इन्डेक्स भनेको बाटो देखाउने भने जस्तै कुन चिज कहाँ छ भनेर देखाउने पनि गाइडै हो, मार्गदर्शकै हो। भनेपछि फाइल कुन ठाउँमा छ, के छ भनेर देखाउने चिज चाहिँ इन्डेक्स हो, मार्गदर्शक हो।
अब त्यो इन्डेक्स फाइलको यो इन्डेक्समा के हुन्छ त भन्दा फाइलको नाम, विषय र मितिको सूची हुन्छ। त्यो इन्डेक्समा सम्बन्धित फाइलको नाम, विषय र मितिको सूची हुन्छ, लिस्ट हुन्छ। त्यो इन्डेक्सले फाइलको वास्तविक स्थानलाई सङ्केत गर्दछ। भनेको त्यो इन्डेक्सले त्यो फाइल कहाँ छ भन्ने कुरा लेखेको हुन्छ त्यसमा। त्यो इन्डेक्समा फाइल कहाँ छ, त्यो फाइलको नाम के हो, विषय के हो, मिति कहिलेको हो भन्ने कुरा त्यो इन्डेक्समा लेखेको हुन्छ। इन्डेक्स हेरेर हामीले थाहा पाउँछौँ त्यो फाइल कहाँ छ भन्ने कुरा। अब इन्डेक्सिङ भनेको के हो त भन्दा फाइल र फाइलभित्रका कागजातहरूको सहज पहिचान र पहुँचका लागि, फाइल र फाइलभित्रका कागजातहरूको सहज पहिचान र पहुँचका लागि फाइलहरूलाई साङ्केतीकरण गर्नु अनुक्रमणिका हो भनेर भनियो। तपाईँहरूको उसमा के अरे बुकहरूमा यही लेखिया छ, फाइललाई साङ्केतीकरण गर्नु अनुक्रमणिका हो भन्नुभएको छ। यति भन्ने बित्तिकै तपाईँको दिमागले के बुझ्छ? फाइलमा नम्बरिङ गर्नु, त्यो मात्रै होइन। त्यसलाई अझ बुझाउने भाषामा यहाँ तल्लो शब्द, तल्लो वाक्यमा के लेखेको छ भने यो विभिन्न फाइलमा शब्द वा सङ्केत उल्लेख गर्ने, फाइलमा शब्द वा सङ्केत उल्लेख गर्ने र यसको सूचक वा अनुसूची तयार पार्ने सम्मको कार्य तथा प्रक्रिया। यो काम हो। इन्डेक्सिङ भनेको काम हो, प्रक्रिया हो। इन्डेक्स भनेको वस्तु, के अरे इन्डेक्स भनेको वस्तु भयो, त्यो सूची भयो, त्यो सूची तयार पार्ने र फाइलमा शब्द वा सङ्केत उल्लेख गर्ने जे काम गरिन्छ त्यसलाई इन्डेक्सिङ भनिन्छ, अनुक्रमणिका भनिन्छ। अनुक्रमणिका भनेको फाइलमा सङ्केत गर्ने र त्यही अनुसारको सूचक तयार गर्ने अथवा अनुसूची तयार गर्ने अथवा सूची भन्नु न तपाईँको बुझ्ने भाषामा, सूची तयार गर्ने सम्मको कार्य तथा प्रक्रियालाई के भनिन्छ? अनुक्रमणिका। अब तपाईँलाई क्लियर भयो नि, के अरे इन्डेक्स मात्रै भन्यो भने त्यो एउटा सूचक रहेछ अथवा सूची रहेछ, कुनै चिज रहेछ। त्यो चिजले फाइलमा कुन फाइल कहाँ छ भनेर पत्ता लगाउनका लागि त्यो सूची तयार गर्ने र त्यो फाइलमा सङ्केत दिने यो काम अथवा प्रक्रियालाई हामी के भन्छौँ त? अनुक्रमणिका भन्छौँ। फाइलिङ प्रणालीमा थप व्यवस्थित र प्रभावकारी गराउन यसको आवश्यकता पर्दछ। यसले केलाई सहयोग गर्छ त? फाइलिङ प्रणालीलाई। प्रत्यक्ष रूपमा त फाइलिङलाई नै हो, फाइलिङ अन्तर्गतकै काम हो भने मैले सुरुमै भनिसकेको छु। भने अभिलेख व्यवस्थापनलाई पनि यसले सहयोग गर्यो। ल, यो शब्द नबुझेको कोही हुनुहुन्छ भने ल सोध्नु त, बुझ्नुभयो कि बुझ्नु भएन? यति भइसकेपछि अनुक्रमणिका भनेको के रहेछ भन्ने बुझ्नुभयो कि नै? बोल्नु बोल्नु, अनम्युट गरेर बोल्न सक्नुहुन्छ।
बुझियो।
एकचोटि भन्दैन न सर।
ल, अरूको कुरा पनि सुनौ ल। अरू साथीहरूको धेरै जसोले बुझ्नुभयो?
बुझेँ सर मैले त।
सोनियाजीले बुझ्नुभयो। ल, अरू?
ठिक छ सर, बुझ्यो।
बुझ्यो होइन? अब तपाईँहरूको बुकमा चाहिँ के छ भन्दाखेरि यो छ के परिभाषा के छ भन्दा फाइललाई पत्ता लगाउनका लागि साङ्केतिकरण गर्नु, फाइलमा साङ्केतिक गर्नु अनुक्रमणिका हो भन्ने छ। त्यति भन्दाखेरि तपाईँहरूले के बुझ्नुहुन्छ भन्दा त फाइलमा नम्बर राख्ने, फाइलमा सङ्केत राख्ने, अक्षर राख्ने, ताकि त्यो फाइलभित्र के छ, कति नम्बर फाइल हो भनेर त्यो फाइलमा नम्बरिङ गर्ने मात्रै होइन कि जति नम्बर राख्नु भएको छ नि त्यो नम्बर अनुसारको उता एउटा के अरे सूचक तयार गर्ने के। अब सूचक भनेका कस्ता हुन्छन्, सूची कस्तो हुन्छ भन्ने कुरो म अझ पछाडि बुझाउँछु तपाईँहरूलाई। यसका प्रकार बुझाउने बेलामा मैले तपाईँलाई पुरै चित्रसहित देखाउँछु। यति भएपछि तपाईँ मजाले बुझ्नुहुन्छ। भनेपछि त्यो अनुसूची अथवा सूची भनौँ न, कुनै चिजहरू सर्र मिलाएर लेखिया छ भने त्यसलाई सूची भन्छ नि। विषय, यो विषय, यो विषय, विषय भनेर खुलाएको त्यसलाई सूची अथवा सूचक भनौँ। ती सूचक वा सूचक तयार गर्ने र त्यो फाइलमा चाहिँ अङ्क अक्षरहरूको सङ्केत गर्ने, ताकि के होस् भन्दा त्यो सूचकमा लेखेको एक नम्बर चाहिँ फाइल नम्बर 1 खोज्न सजिलो भयो कि भएन? त्यो सूचीमा तपाईँले एक नम्बरमा दर्ता सम्बन्धी कागजातहरू भनेर लेख्नु भएको छ सूचकमा भने तपाईँले अब एक नम्बरको फाइल खोज्नुभयो भने एक नम्बरको फाइलमा चाहिँ दर्ता सम्बन्धी कागजातहरू हुन्छन्। अब तपाईँले के गर्नुभयो भन्दा दर्ताको फाइलको बाहिर एक लेखिदिनु भयो, उता सूचकमा पनि एक भनेर लेख्नुभयो। अब एक भित्र के छ त सूचकमा भन्दा विषय र मिति लेखिदिनु भएको। भनिसकेपछि तपाईँले सूचक हेर्ने बित्तिकै त्यो फाइल कहाँ छ र फाइलभित्र के छ भन्ने कुरो त्यो सूचकबाटै थाहा पाउनुभयो नि। सूचक अथवा त्यहाँको अनुसूची भन्न नि सक्नुभयो। हो, यसरी फाइलमा नम्बरिङ गर्ने र सूचक तयार गर्ने अथवा अनुसूची तयार गर्ने, यो कामलाई के भन्छ त? अनुक्रमणिका, इन्डेक्सिङ भनिन्छ। ल, यति भएपछि बुझ्नुभयो नि। यसले के गर्ने रहेछ त? यसले फाइलिङ प्रणालीलाई व्यवस्थित बनाउने भयो, झन् सजिलो बनाउने भयो। फाइलिङ भन्ने हामीले त पढिसकेका छौँ, कागजातहरू मिलाएर व्यवस्थित तरिकाले राख्ने कुराहरू फाइलिङ भनेर पढिसक्यौँ। त्यसलाई व्यवस्थित बनाउनका लागि, मिलाएर राख्नका लागि, क्रमबद्ध रूपमा मिलाउनका लागि अथवा व्यवस्थित तरिकाले मिलाउनका लागि होइन, अनुक्रमणिकाले पनि सहयोग गर्ने भयो। अनुक्रमणिकाले के हुने भन्दा फाइल छिटो खोज्नका लागि, कहाँ छ भनेर पत्ता लगाउनका लागि अनुक्रमणिकाले सहयोग गर्ने भयो। त्यही भएर फाइलिङ प्रणालीलाई थप व्यवस्थित र प्रभावकारी बनाउने भयो अनुक्रमणिकाले। यति भएपछि तपाईँहरू क्लियर हुनुभयो भन्ने मैले बुझेँ। अब अनुक्रमणिका भन्ने बुझिसकेपछि अब यसको उद्देश्य किन अनुक्रमणिका चाहिन्छ होइन, यसको काम के हो, महत्त्व के हो भनेर बुझौँ। फाइलहरू खोजेको बखत सरल र सहज तरिकाले पत्ता लगाउनु, यसको काम के रहेछ? फाइलहरू खोजेको बखत कुन फाइल कहाँ छ भन्ने कुरो त्यो सूचक अथवा अनुसूची हेर्ने बित्तिकै ठ्याक्कै थाहा हुन्छ। थाहा भइसकेपछि त्यो फाइल खोज्नु सजिलो भयो, फाइलभित्रका कागजात खोज्न पनि सजिलो हुने भयो। भनिसकेपछि फाइलहरू खोजेको बखत सरल र सहज तरिकाले पत्ता लगाउनु एउटा। त्यसै गरी कागजपत्रको विवरण पत्ता लगाउनु। अब फाइल पत्ता लगाएपछि त्यो फाइलभित्र के कागज छ भन्ने कुरा पनि हामीलाई मोटामोटी थाहा हुन्छ, फाइलबाटै थाहा हुन्छ। त्यसका फाइलभित्र के विषय छ भन्ने कुरा पनि हामी उस्तै परे सूचकमा लेख्छौँ। त्यसपछि यसले फाइलिङ व्यवस्थालाई सरलीकरण गर्नु, व्यवस्थापनलाई हो, फाइलिङ व्यवस्थापनलाई के गर्ने भयो? सरलीकरण भनेको सजिलो बनाउने भयो। फाइलहरू के गर्ने भयो? सुरक्षा गर्ने भयो। यसले गोपनीयता नि कायम गर्ने भयो। जताततै असरल्ल हुने भएन नि, क्रमबद्ध मिलाएर फाइलहरू राखिया छ, कागजपत्रहरू मिलाएर राखिया छ, यता अनुसूची राखिया छ भन्दा सजिलै मान्छेहरूले फाइल मात्रै हेरेर थाहा पाउने भनन्, फाइलभित्रका कागजहरू पल्टाएर हेर्न सक्ने भनन्, मजाले मिलाएर व्यवस्थित तरिकाले मिलाइया छ। तर हामीसित सूचक छुट्टै छ, त्यो सूचक नहेरेसम्म कुन फाइल कहाँ छ भन्ने पत्ता लगाउन सकिँदैन। भएपछि त्यो सूचकले गर्दाखेरि चाहिँ गोपनीयता कायम रहने भयो। समय, स्रोत र साधनको उचित व्यवस्थापन हुने भयो। ल हेर्नु, समय पनि कम लाग्ने भयो, स्रोत साधन पनि कम लाग्ने भयो। कर्मचारीको कार्यदक्षता अभिवृद्धि हो। कामले कर्मचारीले एउटै फाइल खोज्न धेरै समय लाउँथ्यो भने अब छिटो छिटो फाइल पत्ता लगाउनु भएपछि उसको काम गर्ने क्षमता बढ्यो। फाइल राख्ने स्थानको उचित प्रयोग गर्नु हो। यसरी व्यवस्थित गरियो भने फाइल राख्ने स्थान पनि कम कम ठाउँमा पनि राख्न सकिने भयो। यिनै फाइदा हुन् के का? अनुक्रमणिकाका, इन्डेक्सिङका। अब मुख्य कुरो यो अलि अलि अप्ठ्यारो अप्ठ्यारो विषय है, अलिअलि कसो कसो किताबहरूमा पनि त्यति क्लियर नदिएको, कुनैले अर्कै तवरले लेखेको रहेछ है। यो अनुक्रमणिकाका प्रकारहरू मैले यता इन्टरनेटबाट सर्च गरेर हेर्दाखेरि पनि काहीँ कसो, काहीँ डबल भएको, काहीँ अलि फरक तरिकाले लेखेको मैले भेटाएँ। तर मोटामोटी तपाईँहरूलाई जाँचमा, परीक्षामा ट्याक्क लेख्न मिल्ने तरिकाले र सम्झिनै पर्ने महत्त्वपूर्ण प्रकारहरू, यसका प्रकारहरू चाहिँ मैले यहाँ पाँचवटा चाहिँ राखेको छु। त्यसको चित्रसहित छ, तपाईँलाई म बुझाउँछु है।
सर, यसको महत्त्व एकचोटि भनिदिनु न।
अब महत्त्व त तपाईँले फाइलिङको महत्त्व जस्तै हो। अब फाइल पत्ता लगाउन सजिलो हुने भयो, हो कि होइन? महत्त्व भनेको त्यही अघि मैले पढाएँ नि, उद्देश्य र कार्यहरू यिनै हुन्।
मेरो त नेट नै गएको थियो सर अलिकति।
ए, नेट गयो। अब यो ठिक छ, तपाईँले भनिहाल्नुभयो। अब अनुक्रमणिकाले के गर्छ त भन्दाखेरि फाइललाई खोज्नलाई सजिलो बनाउने मुख्य उद्देश्य त त्यो हो है। खोज्न सजिलो हुने भयो। ट्याक्क अनुक्रम हेरे, अनुक्रमणिकाबाट हामीले त्यो इन्डेक्सको प्रयोग गरेको हुन्छ, त्यो इन्डेक्सबाट ट्याक्क हामीले पत्ता लगाउँछौँ, यो फाइलभित्र यो कागज छ अथवा यो फाइल यहाँ छ भनेपछि फाइल खोज्न सजिलो बनाउने हो यो मुख्य उद्देश्य। त्यसपछि त्यो भित्रका कागजपत्रहरूको पत्ता लगाउने कुरा भयो, फाइलिङलाई व्यवस्थित गराउने भयो, फाइलको सुरक्षा र गोपनीयता कायम हुने भयो, समय र स्रोत साधनको व्यवस्थापन सही तरिकाले हुने भयो, प्रभावकारी तरिकाले हुने भयो, कर्मचारीको कार्यदक्षता बढ्ने भयो। किन बढ्ने भयो त भन्दा काम गर्ने क्षमता बढ्यो नि, छिटो पत्ता लगाएपछि त उसलाई खोजिराख्न परेन नि, उसले काम गर्नु छिटो गर्ने भयो कामहरू, त्यही भएर उसको दक्षता अभिवृद्धि भयो। त्यस्तै फाइल राख्ने स्थान पनि उचित प्रयोग गरिने भयो, धेरै ठाउँ लाग्ने भएन, मिलाएर राख्न सकिने भयो। यिनै हुन् यसका उद्देश्य, फाइदा, महत्त्व, औचित्य, प्रकार, के अरे सान्दर्भिकता, जे जे सोधे पनि। मैले तपाईँलाई अहिले के पढाइरहेको छु भन्दा अनुक्रमणिकाका प्रकारहरू। अनुक्रमणिकाका प्रकार भनेको हामीले कस्तो कस्तो तरिकाले चाहिँ अनुक्रमणिकाको प्रयोग गर्छौँ, होइन?
सर,
अनुक्रमणिकाका हजुर।
यो फाइलिङ र यो अनुक्रमणिकाको यसको महत्त्व त उस्तै उस्तै भएन र?
उही भयो, फाइलिङको र फाइलिङ अन्तर्गतै पर्छ के अनुक्रमणिका। अनुक्रमणिका पनि फाइलिङभित्रै पर्छ।
हजुर हजुर सर।
है। त्यति भइसकेपछि फाइलिङ भनेको अलिक बृहत क्षेत्र भयो, ठुलो भयो। अनुक्रमणिका भनेको जस्ट त्यसको काम के हो भन्दाखेरि फाइलहरूलाई छिटो खोज्ने, छिटो पत्ता लगाउने, होइन? त्यसको लागि अनुक्रमणिकाको प्रयोग गरिएको हुन्छ। भयो। अब फाइलिङ भनेको पनि फाइलहरूलाई व्यवस्थित तरिकाले राख्ने हो, क्रमबद्ध तरिकाले राख्ने हो, कम के अरे कम लागत, होइन, कम समयमा कम स्थानमा फाइलिङहरू मिलाउने हो। त्यही हो, फाइल उस्तै उस्तै हो, चिज एउटै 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 भइसकेपछि, होइन र? तर फरक के हो भन्ने बुझ्नु पर्यो तपाईँले कि फरक के हो भन्दाखेरि फाइलिङले समग्र फाइलहरूको व्यवस्थापनलाई हेर्छ भने अनुक्रमणिकाले मात्र हेर्ने के हो भन्दा सूचकको प्रयोग गरेर अथवा लिस्टको प्रयोग गरेर सङ्केतको प्रयोग गरेर त्यो फाइल कहाँ छ भनेर छिटो पत्ता लगाउने, खोजेको बेला पत्ता लगाउने चाहिँ अनुक्रमणिका हो के। बुझ्नुभयो नि विकासी?
हजुर सर, हजुर बुझ्यो सर।
ल हस्। अब हामी अनुक्रमणिकाका प्रकारहरू पढ्दै थियौँ। यो धेरै प्रकारको भनेर पढेर पनि साध्य छैन, कुनै कुनै खप्टिएका छन् के प्रकारहरू। तपाईँले गुगलतिर सर्च गर्नुभयो भने अथवा किताबहरूमा कुनै कुनै किताबमा हेर्नुभयो भने एउटै कुरालाई होइन त्यसको उस्तै उस्तै खालेलाई एकै ठाउँमा मर्ज गरेर मैले मिलाइदिएको छु, किनभने धेरै लेख्न पनि आवश्यक छैन, तपाईँले बुझ्नु पनि पर्यो नि। अनि त्यसपछि गएर ठ्याक्कै यही हो भनेर काहीँ त्यस्तो यसको एथेन्टिक चिजहरू छैन, तर तपाईँले भोलि जाँचमा आइहाल्यो भने लेख्न सक्ने र बुझ्ने तरिकाले चाहिँ सचित्र, फेरि चित्र नदिने भने यो बुझ्न बहुत अप्ठ्यारो अप्ठ्यारो विषय रहेछ है। त्यही भएर मैले चित्रसहित दिएको छु, मजाले बुझाउँछु। अब यसका प्रकारहरू पढौँ। पहिलो प्रकार के रहेछ त भन्दा बुक इन्डेक्सिङ। ल हेर्नु है, बुक इन्डेक्सिङ भनेको के हो भन्दा बुकमा गर्ने इन्डेक्सिङ हो, अनुक्रमणिका हो। यो साधारण प्रकारको हो। रजिस्टर बुकमा अल्फाबेट अनुसार अक्षर राखिन्छ र सोही अल्फाबेटको नामबाट आउने फाइलको विवरण सङ्केत गरिन्छ, जस्तो टेलिफोन बुक। अब तपाईँलाई मैले भन्न खोजेको के हो भन्दा त्यो फाइलमा एबिसिडी होइन अथवा केही नाम लेख्नुहुन्छ भने अब त्यसको नामको अल्फाबेट अनुसार तपाईँले छुट्टै के लिनुहुने भयो, एउटा फाइल लिनुहुने भयो, एउटा रजिस्टर लिनुभयो। रजिस्टरमा चाहिँ एबाट आउनेको नाम लेख्नुभयो, बीबाट आउनेको नाम लेख्नुभयो, सीबाट आउनेको नाम लेख्नुभयो, डीबाट आउनेको नाम लेख्नुभयो। यसरी लेखिसकेपछि त्यो फाइल कति नम्बर पेजमा छ अथवा कति नम्बर क्रममा छ भनेर यतापट्टि त्यसको क्रम लेखिदिनु भयो। अनि तपाईँले यो क्रम हेरिसकेपछि यो फाइल यो क्रममा रहेछ भनेपछि अब त्यो फाइल खोज्न सक्नुभयो कि सक्नुहुन्न? घरमा, दराजमा अथवा खुल्ला ठाउँमा कहाँ राख्नु भएको छ, यो चिज यहाँ छ भनेर यो तपाईँको रजिस्टरमा यसरी लेख्नुभयो भने, यसरी मिलाएर लेख्नुभयो भने त्यो चिज यहाँ हेरेर तपाईँले त्यहाँ गएर खोज्न सक्नुहुन्छ सक्नुहुन्न? यो अघि मैले भनेको थिएँ नि सूचक अथवा के अरे के भनेको थिएँ, अनुसूची भनेको थिएँ नि, यो अनुसूची भयो। यो हेरेर फाइल अब खोज्न जाने हो के तपाईँको स्टोरमा होला होइन, स्टोरभित्र पनि तपाईँको दराजमा छ कि बोरामा छ कि बाकसमा छ कि होइन, कसरी मिलाएर राख्नु भएको छ त्यो फाइल खोज्नलाई यो रजिस्टर हेर्ने। त्यो रजिस्टरै भनेको अघि मैले ऊ भनेको थिएँ नि, इन्डेक्स भनेको थिएँ नि, इन्डेक्स भनेको यही हो, यो अनुसूची हो, सूची छ नि, यो नामहरू सरर मिलाएर राखेको छ, यसलाई सूची भन्छ। यो फाइलहरूको नाम लेखिएको छ। अब यो फाइल कति नम्बरमा छ भन्ने कुरो यसले थाहा दिने भयो, सङ्केत गर्ने भयो। अनि यसलाई हेरिसकेपछि, यो पल्टाएर हेरेपछि, यो किताब के अरे यो रजिस्टरमा यो हेरिसकेपछि तपाईँले त्यो फाइल खोज्न सक्नुहुन्छ। फाइलमा नम्बरिङ गर्नुभएको छ ए, अब यहाँ सीबाट अब होइन यो कलिङ छ मानौँ भने, कलिङ छ भने 22 नम्बरमा जानु हो भने त्यो कलिङवाला फाइल पाउनुभयो। त्यो फाइलको अगाडि तपाईँले कलिङ लेखिदिनु भएको छ भनेपछि कोडिङ पनि गर्नुभयो होइन, अक्षरलाई के गर्नुभयो, सङ्केत गर्नुभयो र यो अनुसूची पनि तयार गर्नुभयो तपाईँले। यो अनुसूचीको आधारमा तपाईँले फाइल खोज्नु, फाइल भेटाउनु नि भयो। भनेपछि यसरी गरिने इन्डेक्सिङलाई बुक इन्डेक्सिङ भनिन्छ। बुक जस्तो भयो नि, यो रजिस्टर बुक जस्तो भएन, जस्तो टेलिफोनको बुकहरू हुन्छ नि, छेउतिर ABCD क्रमैसँग मिलाएको, अनि भित्र एबाट आउनेको नाम, बीबाट आउनेको नाम, सीबाट आउनेको नाम पनि लेख्नुहुन्छ नि, त्यो पनि एक प्रकारको बुक इन्डेक्सिङको उदाहरण हो। ठिक छ साथीहरू, बुझ्नुभयो?
हजुर हजुर सर,
ल ल, अब दोस्रो चाहिँ छ लुज लिफ इन्डेक्सिङ भन्ने छ। लुज लिफ इन्डेक्सिङ भनेको के हो भन्दाखेरि यो यतै चित्रमा हेर्नु त, यो नरम खालको कागजहरूको प्रयोग गरेर होइन, प्रयोग गरेर यसमा चाहिँ इन्डेक्सिङ गरिएको हुन्छ। यसरी नै यो अनुसूची हो, यसमा लेखे अनुसार हामी के गर्छौँ, फाइल खोज्छौँ। यस्तो खालको इन्डेक्सिङलाई हामी के भन्छौँ, लुज लिफ इन्डेक्सिङ। यसमा के हुन्छ, लुज सिट अफ पेपर भनेको के, नरम खालको पत्रहरूको प्रयोग गरिएको हुन्छ होइन। यसमा चाहिँ हामी के गर्छौँ, त्यो सूचीहरू राख्छौँ र यही सूचीको आधारमा हामी के गर्छौँ त उता फाइल पत्ता लगाउँछौँ भने यस्तो खालको इन्डेक्सिङलाई हामी के भन्छौँ, लुज लिफ इन्डेक्सिङ। ल हेर्नु, यतातिर ऊ छ, के भनेको छ, यसरी राउन्डिङ गरेको छ होइन। यो पान्ना चेत्न पनि सकिन्छ, यसमा थप्न पनि सकिन्छ होइन, घटाउन बढाउन पनि सकिन्छ भन्न खोज। त्यसैको कारणले गर्दाखेरि यसको एउटा बेफाइदा के छ त भन्दा यो पान्ना हराउन सक्छ भन्ने एउटा सम्भावना चाहिँ रहन्छ। यसलाई आवश्यकता अनुसार के गर्ने भयो, पाना थपघट गर्न पनि मिल्ने भयो। यसलाई भन्छ लुज लिफ इन्डेक्सिङ। अब अर्को खालको इन्डेक्सिङ के हो भन्दाखेरि कार्ड इन्डेक्सिङ। अब यी कार्ड, यो अघि मैले सूचकको प्रयोग गर्ने भनेको थिएँ नि, त्यो यो कार्ड पनि एउटा सूचक भयो। ल हेर्नु, कार्ड यसरी क्रमैसँग मिलाएर यस्तो ठाडो बनाएर राखेको छ हो। अब एबाट आउने कार्डहरू यहाँ छन्, बीबाट आउनेहरू यहाँ छन्, सीबाट आउनेहरू छन्, यसरी कार्ड छ। यो कार्ड जहाँ छ फाइल पनि उता पनि त्यही अनुसारले राखेको हुन्छ। भनेपछि कार्ड इन्डेक्सिङ भनेको के हो भन्दा बाक्लो र निर्धारित आकारको कार्ड ठाडो पारी राखिन्छ। यस प्रकारको अनुक्रमणिका लाइब्रेरीमा देख्न सकिन्छ। तपाईँहरूले लाइब्रेरीहरूमा होइन, कलेजहरूको स्कुलको लाइब्रेरीहरूमा यसरी कार्ड राखेको हुन्छ, झिकेर दिन्छ नि तपाईँहरूलाई होइन। भने त्यही अनुसार तपाईँहरूले कार्यालयमा चाहिँ फाइल खोज्नलाई पनि यस्तो इन्डेक्सिङको प्रयोग गरियो भने यस्तो इन्डेक्सिङलाई हामी के भन्छौँ, कार्ड इन्डेक्सिङ भनेर भन्छौँ। अब अर्को प्रकार छ स्ट्रिप कार्ड इन्डेक्सिङ। यो पनि कार्ड इन्डेक्सिङ नै हो, उस्तै उस्तै हो, तर यो अलि आधुनिक हो, पहिलाको भन्दा अलि के भनौँ, आधुनिकै भनौँ नि होइन, पछि आएको सुधारिएको रूप भनौँ यसलाई। यो पनि कार्ड इन्डेक्सिङ नै हो, तर यसमा के हुन्छ भन्दा प्रत्येक त्यो कार्डको माथितिर चाहिँ कुन फाइलको नाम हो त्यो नाम पनि सङ्केत गरिन्छ अथवा लेखिन्छ। यसमा सबैमा यी कार्डहरूमा सबैमा लेखिया हुँदैन, यी कार्डहरूभित्र खोलेरै हेर्नुपर्ने हुन्छ भने यसमा चाहिँ यी कार्डको माथिपट्टि के लेखिएको हुन्छ, तिनीहरूको फाइलको नामहरू लेखिया हुन्छ। त्यो कारणले गर्दाखेरि है यसलाई देख्न सकिने, भिजिबल देख्न सकियो नि, यो फाइलहरू कहाँ छ भनेर यी माथिबाट नामै हेर्न सकियो नि फाइलहरूको, त्यही भएर यसलाई भिजिबल भनेको। हुन चाहिँ यो पनि कार्ड इन्डेक्सिङ अन्तर्गतकै हो। यो भिजिबल कार्ड इन्डेक्सिङ के अरे भिजिबल कार्ड इन्डेक्सिङ, यो card indexing, strip card indexing पनि भिजिबल कार्ड इन्डेक्सिङको सुधारिएको रूप हो। यसमा सम्बन्धित फाइलको सामान्य विवरण उल्लेख गरिन्छ। यो खालको अनुक्रमणिका क्लब, सामाजिक सङ्घ संस्थामा राखेको पाइन्छ भन्ने छ है। यो भिजिबल कार्ड हो कि भिजिबल कार्ड इन्डेक्सिङ हो। यो स्ट्रिप कार्ड भनेको छ नि, यो माथि स्ट्रिपको प्रयोग गरिएको छ नि स्ट्रिपहरूको, त्यही कारणले गर्दाखेरि यसलाई स्ट्रिप कार्ड इन्डेक्सिङ भनिएको हो। अब तपाईँले यहाँ अर्को प्रकार भनेर visible card indexing, invisible card indexing भनेर यसलाई दुई प्रकार बनाउन सक्नुहुन्छ कि यो कार्ड इन्डेक्सिङलाई भिजिबल कार्ड इन्डेक्सिङ होइन, इन्भिजिबल कार्ड इन्डेक्सिङ भनेर दृश्य र अदृश्य भनेर दुई प्रकारको बनाउन सक्नुहुन्छ यो कार्ड इन्डेक्सिङलाई। त्यो देख्न मिल्ने र देख्न नमिल्ने मध्ये देख्न मिल्ने मध्ये देख्न मिल्नेलाई अझ अलि सुधार गरेको, कसरी सुधार गर्यो भन्दा माथि स्ट्रिप थपेर, स्ट्रिपहरू राखेर, त्यो स्ट्रिपमा चाहिँ के छ त भन्दा सम्बन्धित फाइलको विवरणहरू उल्लेख गरेर, त्यो फाइलको नाम अथवा विषय के हो त्यो लेखेर यसरी कार्ड हेर्ने बित्तिकै त्यो कार्ड चाहिँ कुन फाइलसँग सम्बन्धित छ हैन, कहाँ छ भन्ने कुरो यो स्ट्रिपहरू यसरी र्याकमा घरमा यसरी कार्ड राखिया छ। यो कार्डको आधारमा हामीले उता फाइल खोज्न सक्छौँ। हाम्रो स्टोरमा रहेको, हाम्रो दराजमा र्याकमा रहेको फाइलहरू यही अनुसार क्रमैसँग मिलाएर राखेको हुन्छ त्यहाँ पनि। भनेपछि यसरी गरिने इन्डेक्सिङलाई स्ट्रिप कार्ड इन्डेक्सिङ भनेर भनिन्छ। अब अर्को छ व्हिल कार्ड इन्डेक्सिङ। यो पनि कार्ड इन्डेक्सिङ हो। यहाँ कार्ड छ नि, यो यिनै कार्ड हुन्। यी कार्डहरूलाई यो व्हिल जस्तो चक्का जस्तो बनाएर राखेको, अलि हेर्न सजिलो भयो, घुमाउन सजिलो भयो कार्डहरूलाई। यहाँ चाहिँ यो कार्डहरू अलि व्यवस्थित नहुन सक्छन्, एउटा झिक्दाखेरि अरू बाङ्गिन सक्छन्, झर्न सक्छन्, हराउन सक्छन्, क्रम बिग्रिन सक्छ भने यस्तोमा त्यो रहने भएन व्हिल कार्ड इन्डेक्सिङमा है। यसरी राख्न सकिन्छ साथीहरू। अब थप जानकारीको लागि चाहिँ यहाँ मैले एउटा यो लिङ्क राखिदिएको छु, यही लिङ्क अनुसार हेर्नु होला। मैले पनि यही हेरेर तयार पारेको हो। यो युट्युबमा छ। यो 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 भिडियो हेर्नुभयो भने तपाईँले मजाले बुझ्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई म उपलब्ध गराउँछु है। यसलाई कपी गरेर तपाईँको यसमा सेन्ड गर्न मिल्छ होला म्यासेजमा है। ल मैले म्यासेजमा पठाइदिएको छु, यसलाई चाहिँ कपी गरेर कतै राख्नु त। यो भयो भने यो भिडियो हेर्नुभयो भने तपाईँले यो इन्डेक्सिङको पाटो मजाले बुझ्नुहुन्छ, यसका प्रकारहरू मजाले बुझ्नुहुन्छ। अरू अरू विषय पनि छन् यसमा। यो भिडियो चाहिँ एकचोटि मजाले हेर्नु होला। ल आजको विषय यति हो। यसमा आजको विषयमा नबुझेको विषय केही छ भने सोध्नु साथीहरू। प्रकार त बुझ्नुभयो नि होइन? अनुकर्मणिकाका प्रकारहरू अलिअलि गाह्रो गाह्रो जस्तो छ होइन? आएन भन्नुभएको छ, के आएन? मैले पठाएको म्यासेज तपाईँहरूले देख्नु भएको छैन? ए भिडियो आएन भन्नुभयो। युट्युबमा गएर सर्च गर्नु न, यसलाई राखेर पेस्ट गरेर माथि सर्च बारमा। ल सुनिताजीले देखिया छ भन्नुभएको छ, भोलितिर हेर्नु होला है। अहिले हामी पढ्दैछौँ। भोलि यो लिङ्क चाहिँ कपी कतै गरेर राख्नु, कसैलाई म्यासेज पठाएर राख्नु न, सेभ गरेर राख्नु, अनि यो लिङ्क हेर्नु हो भने मजाले इन्डेक्सिङ मजाले बुझ्नुहुन्छ। ल भिडियो नै आउँछ भन्नुभएको छ। ल आजको विषयवस्तु अलि नौलो, सजिलो, छोटो। सदनाजी केही भन्नु खोज्नु भयो? ल आजलाई यति नै गरौँ यो विषय। अब हामी हिजोका प्रश्नहरू लिन्छौँ। हिजोका प्रश्न, अस्तिका प्रश्नहरू छन्। ल एकजनाले सुनाउनु त, यो 12-13 गतेको सकेसम्म चाहिँ अहिलेसम्म नसुनाएको कोही साथीहरू हुनुहुन्छ भने उहाँले सुनाउनु होला त। ल सार्वजनिक प्रशासनमा अभिलेख व्यवस्थापनको महत्त्व उल्लेख गर्दै नेपालमा आधुनिक प्रविधिको प्रयोगको अवस्था चाहिँ चित्रण गर्नुहोस्। फाइलिङमा है, यो अलिक प्रश्न अलिकति अभिलेख व्यवस्थापनमा, नेपालमा अभिलेख व्यवस्थापनमा है, अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगको अवस्था चित्रण गर्नुहोस्। ल, कसले गर्नु भएको छ सुनाउनु त।
मैले भन्न मिल्छ सर?
हुन्छ, ल विकासी, ल भन्नु।
सार्वजनिक प्रशासनमा अभिलेख व्यवस्थापनको महत्त्व उल्लेख गर्दै नेपालमा अभिलेख व्यवस्थापनको यो प्रश्नको एन्सर। भविष्यमा प्रयोग गर्न सकिने प्रयोजनले राखिएको कुनै तथ्य, कागजपत्र, प्रमाणपत्र, चिठी, तथ्याङ्क वा सूचनाको औपचारिक लिखित नै अभिलेख हो भने कार्यालयमा रहेका सम्पूर्ण डकुमेन्टको समष्टिलाई नै अभिलेख भनिन्छ। अभिलेख लिखित तथा अलिखित हुन्छन्। जस्तै लिखित भन्नाले पत्र, निवेदन पत्रिका तथा अलिखित भन्नाले विभिन्न किसिमको रेकर्डेड गरिएका डकुमेन्टहरू हुन्। अब सार्वजनिक प्रशासनमा अभिलेख व्यवस्थापनको महत्त्व भनेर बुँदागत रूपमा लेखेको छु सर यसलाई। सङ्गठन वा कार्यालयमा कार्य शीघ्र सम्पन्न गरी समयको सदुपयोग गर्न, नीति, योजना, कार्यक्रम तथा बजेटको सही व्यवस्थापन गर्न, कागजपत्र तथा फाइल डकुमेन्टहरूलाई सुरक्षित साथ राख्न, समस्या समाधान गरी कार्यमा सहजता ल्याउन, सन्धि सम्झौताको लागि प्रमाणको रूपमा पेश गर्न, कार्यालयका काम कारबाहीमा सरलता, सहजता, प्रभावकारिता तथा मितव्ययिता कायम गर्न, भविष्यमा आवश्यकता अनुसार प्रमाणको रूपमा पेश गर्न, अध्ययन तथा अनुसन्धानमा सहजता बनाउन, अन्त सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न भनेर। अब अन्तिममा चाहिँ नेपालमा यो अभिलेख व्यवस्थापनको आधुनिक अवस्था चित्रण गर्नुहोस् भनेको छ। नेपालको संविधानको धारा 51मा विकास सम्बन्धी नीतिभित्र पर्ने सूचना प्रविधिको विकास र विस्तार गरी त्यसमा सर्वसाधारण जनताको सरल र सहज पहुँच सुनिश्चित गर्ने गरी अहिले आधुनिक प्रविधिको प्रयोग आएको हो। नेपालका विभिन्न कार्यालयहरूमा IT र कम्प्युटर प्रणालीको सुरुवात र विकाससँग अभिलेख क्षेत्रमा सहजता पुर्याएको, कागजविहीन कार्यालयको अवधारणासँगै आधुनिक प्रविधिले नेपालमा सहजता सिर्जना गरेको, डिजिटल साक्षरतामा वृद्धि हुँदै गइरहेको, सरकारी कार्यालयहरूमा तथा नागरिकहरूमा प्रविधि मैत्री जनशक्ति बढ्दै जानु, शिक्षा क्षेत्रको समग्र विकासको लागि सञ्चार तथा सूचना प्रविधिको प्रयोगमा विस्तार हुनु, सरकारी सेवाको प्रवेशको बिन्दुमा नै डिजिटल अथवा कम्प्युटरको परीक्षण गरिनु, सार्वजनिक सञ्जाल मार्फत सार्वजनिक सूचनाहरू समावेश गर्न मद्दत हुनु भनेर लेखेको छ।
यसमा तपाईँले सकारात्मक पाटो मात्रै उल्लेख गर्नुभयो, खै त यसका कमजोरीहरू पाटो, खै नकारात्मक पाटाहरू? अवस्था भनिसकेपछि दुवै पाटो केलाउने भनेर भने होइन। तपाईँले व्यवस्था लेख्नुभयो होइन, संविधानको कुरो लेख्नुभयो, कानुनका कुराहरू लेख्नुभयो होइन, अनि सकारात्मक पाटो राम्रो छ तपाईँको। त्यो व्यवस्था के अरे जे जे व्यवस्था छन् र अरू राम्रा कुराहरू जे छन् त्यसलाई सकारात्मक पाटोमा लेख्ने, नकारात्मक पाटोहरूमा पनि त उल्लेख गर्ने भनेको थिएँ नि मैले, होइन र? त्यसको प्रयोग गर्न चाहिँ महँगो हुने, गोपनीयता कम हुन सक्ने, कर्मचारीहरूमा त्यो दक्षता नहुने, दक्ष प्राविधिकहरू कम हुने लगायतका मैले त्यसका कमजोरी पक्षहरू पनि भनेको थिएँ नि, होइन र? स्रोत साधनको अभाव भएको।
हजुर, त्यो मैले सुनेन सर, त्यही भएर।
ए तपाईँले अब लेख्दाखेरि कसरी लेख्नुपर्छ भन्दा अरू सबै राम्रो छ, माथिको अगाडिको त सार्वजनिक प्रशासनको अभिलेखको महत्त्व लेख्ने तरिका पनि राम्रो लेख्नु भएको छ है। त्यसपछि यो सार्वजनिक के अरे अभिलेख व्यवस्थामा चाहिँ आधुनिक प्रविधिको प्रयोगको अवस्था लेख्दाखेरि चाहिँ अवस्थामा जहिले पनि सकारात्मक र नकारात्मक पाटोलाई केलाउनुपर्छ। सकारात्मक पाटोमा के के लेख्ने भन्दाखेरि तपाईँका व्यवस्थाहरू के के छन्, जस्तो संविधानमा कानुनमा के व्यवस्था छ होइन, अन्य सङ्गठनात्मक के व्यवस्था छ, कार्यक्रमगत के व्यवस्था छ भन्ने ती व्यवस्थाहरू पनि लेख्ने र राम्रा अरू कुराहरू पनि लेख्ने, सबल पक्षहरू पनि लेख्ने भने नकारात्मक पाटो अथवा कमजोरी पाटोहरू के लेख्ने भन्दा त्यो के के हुन सकिरहेको छैन, के गर्न सकिएका छैनन् होइन, त्यसका जोखिमहरू समस्याहरू के छन्, ती कुराहरूलाई पनि हामीले एड्रेस गर्नै पर्छ। त्यो पाटो छुट्यो भने तपाईँको प्रश्न, तपाईँले यता सकारात्मक पाटो जति लामो लेखे पनि पूर्ण अङ्क आउँदैन, तपाईँको त्यो केही हिस्सा छुटेकै हुन्छ है त।
ए हुन्छ सर, हुन्छ।
ल, अब अर्को प्रश्न थियो, अर्को प्रश्न कसले सुनाउनुहुन्छ? फाइलिङ भनेको के हो, फाइलिङका विधिहरू उल्लेख गर्नुहोस्।
ल साथीहरू छिटो सुनाउनु ल एकजनाले।
म सुनाउ सर?
ल हुन्छ, ल हस्।
Filing is the process of keeping various documents, reports and documents revised in the office or created by the office in an orderly and safe manner. त्यसपछि filing is the method of safe storage or collection of documents, including letter, reports, articles, circulars, and various agreements. It is the art of keeping records in orderly and systematic way to keep them safe. The records are kept in files in an organized way after classification, prioritization, and processing of records. It maintains record in an economical, efficient, and effective manner. अनि त्यसपछि मैले त्यो स्कोलरको एउटा डेफिनेसन लेखेको छु। According to J.C. Danner, filing is a process of arranging and storing records so that they can be located easily when required.
सुन्नु न जयप्रकाशजी, त्यो के अरे कोटेसन लेख्नुभयो नि तपाईँले त्यो विद्वानको, त्यो चाहिँ तपाईँले परिभाषा माथि एउटा एक सेन्टेन्सको परिभाषा दिइसकेपछि लेख्नु है, त्यो लास्टमा पनि लेख्ने होइन, लास्टमा पनि लेख्ने होइन है,
बिचतिर लेख्ने,
बिचमा पनि होइन, फर्स्टमा एउटा परिभाषा दिनुहोस् आफ्नो तरिकाले होइन, त्यसपछि त्यो विद्वानको त्यो अब भनाइ राखिदिनुहोस्, त्यसपछि अनि तपाईँले अरू व्याख्या गर्नुहोस्।
हजुर।
जस्तो अरू व्याख्या गर्नु भने कला, यो कला हो भन्नेदेखिबाट यसका वर्गीकरण प्राथमिकरणका कुराहरू गर्नु, अनि अरू जति सके जति लम्बाउने हो लम्बाउनुहोस् होइन, त्यसलाई माथि नै लेख्ने चिज हो, तर फर्स्टमा नलेख्नुहोस् मात्रै भन्न खोजेँ हो मैले है।
हुन्छ सर। त्यसपछि method of filing system, traditional filing. त्यसपछि it is traditional filing system because it has been in practice since ancient time. त्यसपछि त्यो ट्रेडिसनल फाइलिङको प्रकार भनेको missile filing system. In this filing system, from initial to completion of procedure of paper work kept in one file. मतलब सुरुदेखि अन्तिमसम्मको के भन्छ कार्यविधि सबै एउटा फाइलमा राखिन्छ। अनि यसको एडभान्टेज भनेको कस्ट इफेक्टिभ, अनि डिसएडभान्टेज भनेको unable to find record when necessary, चाहिएको बेला चाहिँ भेटिरहँदैन। अनि त्यसपछि ब्यागेज फाइलिङ र पोके फाइलिङ बनाएको। In this method various records and document are kept in cloth bag safely. एउटा कपडा
जयप्रकाशजीको हो कि मेरो नेटवर्कमा समस्या आएको हो? हेलो,
जयप्रकाशजीको हो सर।
उहाँकै रहेछ है। ल ठिकै छ, उहाँले भन्दै हुनुहुन्थ्यो यो फाइलिङलाई मैले विधिहरू होइन चाहिँ पढाउँदाखेरि चाहिँ तपाईँको के दिएको थिएँ भन्दा सर र यो परम्परागत फाइलिङ भनेर यो छवटा लेखिदिएको थिएँ है। हजुर,
त्यो के यो 5 नम्बरमा मात्रै आएको क्वेसन छ, फाइलिङ भनेको के हो र यसका विधिहरू उल्लेख गर भनेको छ। अब फाइलिङ 2.5 2.5 गरेर त आउँछ होला, अब यति धेरै लेख्नुपर्छ सर। 5 नम्बरमा आयो भने यसरी यति डिफाइन गरेर कि यसको पोइन्टहरू मात्रै लेखिदिँदा हुन्छ?
5 नम्बरको आयो भने तपाईँहरूले पोइन्ट लेख्दा पनि पुग्छ, हुन्छ, किनभने परिभाषा कति लेख्नु भएको छ भन्ने कुरा हो होइन। 1 + 4 आउँछ कि 2 + 3 आउँछ कि त्यसलाई पनि ख्याल गर्नु होइन। तर अब 2 + 3 आयो भने त तपाईँले यो सबै के भन्छ सबैको व्याख्या गर्न भ्याउनुहुन्न होइन। भ्याउनु छ भने एक सेन्टेन्समा लेख्दा पनि फरक पर्दैन, तपाईँको स्पिड कति छ त्यसले पनि अर्थ राख्छ। एक सेन्टेन्समा मिसिल फाइलमा के गरिन्छ त भन्दा घटनाको सुरु कारवाहीदेखि अन्तिम किनारासम्म यस कागजपत्रहरू मिलाएर राखिन्छ भनेर एक सेन्टेन्स लेख्नु। बाकस फाइलिङ प्रणालीमा बाकसमा कागजपत्रहरू मिलाएर राख्ने, तार वा झिर फाइलिङमा तार वा झिरहरू कागज झिरमा कागजपत्रहरू उनेर राख्ने, त्यस्तै खोपे फाइलिङमा विभिन्न खोपामा सम्बन्धित कागजपत्रहरू राख्ने भनेर यसरी तपाईँले फास्ट लेख्न पनि सक्नुभयो। भ्याउनु भएन भने कम्तीमा तपाईँले के लेख्नुपर्ने हुन्छ भने यी फाइलिङका विधिहरू छन्, यी परम्परागत फाइलिङ विधिहरू र बाँकी आधुनिक फाइलिङ। मैले यो आधुनिक भनेर यसरी लेखेको के अरे पढाएको थिइनँ होइन, तर यसरी लेख्दा राम्रो देखिने भयो। हुन त यी परम्परागत बाहेक सबै आधुनिक हुन्। त्यही भएर तपाईँले अब लेख्दाखेरि कसरी लेख्नु पर्यो भन्दा फाइलिङमा, परम्परागत फाइलिङमा यी छवटा यसरी लेख्नुभयो होइन, विषयभित्रको विषयवस्तु त मैले पढाइसकेको छु। र आधुनिक फाइलिङ भनेर 2 नम्बर दिनुभयो, त्यसमा चाहिँ यसरी वर्णानुक्रम, सङ्ख्यात्मक, भौगोलिक, विषयगत, समयक्रम होइन, र कम्प्युटराइज आधुनिक होइन फाइलिङ भनेर यसरी छ छवटा लेख्नुभयो भने तपाईँलाई राम्रो लेख्न पनि राम्रो भयो, पढ्न पनि सजिलो हुने भयो।
मैले नि सर यसरी नै मैले नि यसरी डिभिजन गरेको त्यो के भन्छ ट्रेडिसनल।
यसरी गर्नुभएको छ। ल ठिक छ, ठिक छ जयप्रकाशजी, तपाईँलाई नेटवर्कले साह्रै नै समस्या दिँदो रहेछ है। ल
किनभने यसको सर यो जस्तै यो तलको छ नि सर, यो आधुनिक फाइलिङ, यो दुइटै भनेको त्यो ट्रेडिसनल फाइलिङमा पनि पर्छ अनि आधुनिक फाइलिङमा पनि यो आउँछ क्या यो।
होइन होइन, ट्रेडिसनमा पनि अब यी फाइलिङहरूलाई यो मिसिल अथवा बाकसमा राख्दाखेरि पनि वर्णानुक्रमको आधारमा राख्न सकिन्छ, विषयको आधारमा पनि राख्न सकिन्छ होइन। तर त्यति बेला चाहिँ यस्ता कुराहरूलाई त्यति ख्याल गरिन्थेन कि, ख्याल गरिन्थेन।
हजुर। हजुर।
अहिले चाहिँ ठ्याक्कै यही हिसाबले चाहिँ राख्ने गरिन्छ है।
होइन।
ल अब यो विषय भयो। यति भइसकेपछि अब भोलिको लागि प्रश्न, आज अझ छिटै सकिएला जस्तो छ। ल भोलिको लागि प्रश्न टिप्नु त, अनुक्रमणिका भनेको के हो? फाइलिङ र अनुक्रमणिका बीचको फरक लेख्नुहोस्। 1 + 4 है यसको पूर्णाङ्क। ल अनुक्रमणिका भनेको के हो? फाइलिङ र अनुक्रमणिका बीचको फरक लेख्नुहोस्, यिनीहरूको फरक लेख्नु। ल आजलाई यति नै गरौँ। केही छ प्रश्न साथीहरूको?
सर, हाम्रो इक्जाम कहिले हो?
ए विज्ञापन खुलेको थाहा पाउनु भएको छैन?
नै, थाहा छ, विज्ञापन हेर्ने नै त्यस्तो अलिक फुर्सदै नभए जस्तो भएको छ कि सर।
मलाई पनि थाहा छैन। अब विज्ञापन हेर्नु पर्यो त, लोकसेवामा नाम निकाल्ने मान्छेले कति कति जाँच भन्ने कुरो सरलाई सोध्ने हो त।
वैशाख 20 गते हो फर्स्ट पेपरको, अनि असार 20 गते चाहिँ सेकेन्ड, अनि 21 गते चाहिँ थर्ड।
ल ओ ए नाम निकाल्ने मान्छेहरूको छाँटकाँटै अर्कै हुन्छ विकासजी, ख्याल गर्नु।
हुन्छ सर, हुन्छ।
त्यस्ता कुरामा ध्यान दिनुपर्छ, एकदमै योजनाबद्ध तरिकाले पढ्नुपर्छ है। त्यो जतापातै पढेर हुँदैन, समय ख्याल गर्ने, कति समय कुन समयमा कुन पेपरलाई महत्त्व दिने। तपाईँको जाँच आउनुभन्दा 10 दिन अगाडि जसोबाट त तपाईँले एकहोरो फर्स्ट पेपर मात्रै पढ्नुपर्ने हुन्छ, ब्रेक गर्नुपर्ने हुन्छ। किनभने पढाइलाई पनि तपाईँले पढेर पहिला पढेर सम्झिनुहुन्न नि त, समराइज गर्नुपर्छ। पढेका कुराहरू समराइज नगर्ने हो भने फेरि बिर्सिन्छ। त्यही भएर त्यस्ता कुराहरू चाहिँ हेक्का राख्नुपर्छ, टाइम टेबल बनाउनुपर्छ। ल अब साथीहरूलाई अब कसिनु सज मजाले कसिनु। अब विज्ञापन आइसकेको छ, फर्स्ट पेपरलाई अलिकति महत्त्व दिनुहोस् होइन, सेकेन्ड पेपर पनि।
सर एकचोटि मेरो यो कन्क्लुजन चाहिँ हेर्नु नि, म भन्दैछु, यो कहीँ मिस्टेक छ भने मलाई अलिकति इम्प्रुभ।
हजुर ल ल कन्क्लुजन मात्रै सुनाउनु त ल, माथिको विषय त ठिक छ।
जस्तै यो फाइलिङ सिस्टमको म भन्दैछु। Public administration must adopt modern filing system and digital technology to make filing system effective, efficient and economic.
ठिक छ, एकदम राम्रो। ल त्यही what next भन्ने नै कुरा नै ख्याल गर्ने हो, तपाईँले राम्रो लेख्नु भएको छ।
त्यही भनेको अलिक कन्क्लुजनमा नि अब ध्यान दिनु पर्यो।
ओके ओके ल धेरै राम्रो छ जयप्रकाशजी। तपाईँले मलाई लाग्छ तपाईँले मैले पढाएको विषयलाई अङ्ग्रेजीमा उल्था गरेर पढ्नु भएको छ जस्तो लाग्छ बिचरा होइन। तब त्यो कन्टेन्ट अझ पुगेको छैन तपाईँकोमा है, त्यही भएर तपाईँले एउटा बुक चाहिँ किन्नुपर्ने हुन्छ है।
हजुर सर।
बुक छैन जस्तो देखियो तपाईँको, एउटा बुक त।
होइन, बुक चाहिँ छ सर, अलि लेखाइ चाहिँ मतलब इम्प्रुभ गर्नुपर्ने अझै छ कि बुझेर चाहिँ लेखेको, बट इङ्ग्लिसमा कन्भर्ट गर्दा अलि ल्याङ्ग्वेजै अर्को अर्को जान्छ कि अनि।
हजुर हो मैले त्यही मानिरहेको छु, जे मैले पढाइरहेको छु त्यसलाई कन्भर्ट गर्न खोज्नु भएको छ, आफ्नो प्रयास गर्नु छ, अत्यन्तै राम्रो। तपाईँको प्रयास धेरै राम्रो छ, तपाईँको सफलता यसले धेरै छिटो निम्ताउँछ। तर के भने तपाईँसित टेक्स्ट बुक चाहिँ अझ कम भएको होइन, मैले चाहिँ बुझेँ, किनभने एउटा टेक्स्ट बुक त चाहिन्छ चाहिन्छ, जहाँ दिने मान्छेले बिना टेक्स्ट बुक होइन।
हजुर। मैले टेक्स्ट लिएको हो सर।
मेरो त तिनवटा छ, मैले चाहिँ दुई तिनवटा इङ्ग्लिस राइटरको पनि लिएछ। मैले त सुब्बैको लिएको हो, इङ्ग्लिस राइटरको दुई तिनवटा, अनि त्यसपछि यो नेपालीको नि लिएको।
ए।
अब त्यो तुल खड्का सरको सायद मार्केटमा अब आउने हो, उसको पनि एकचोटि हेर्नु पर्यो।
हुन्छ। ठिक छ, ठिक छ। ल, एकदम राम्रो छ, तपाईँको प्रयास चाहिँ असाध्यै राम्रो छ है। अब यसरी नै मेहनत गर्नुभयो भने धेरै विज्ञापन कुर्नु पर्दैन है।
हजुर सर।
ल। ल साथीहरू, गुड नाइट, सबैलाई शुभरात्रि।
होप त ठिक छ। हस् सर, गुड नाइट।